ल आइपुग्यो है, ग्राउन्डमा छौँ फिलहाल। बाहिर भेटेँ, यहाँ दशमी रहेछ, यहाँ गैरी गाउँको बाहिर रहेछ हो। सो आज चाहिँ हाम्रो भानी छु पर। अब चाहिँ एकछिनबाट 8 बजी, 8 बजी भन्ने थाहा छ होइन, केटाहरू अत्तालिएर आयो नि त बिहानै 8 बजीदेखि सुरु रहेछ हो। केटाकेटी आज चाहिँ बेस्ट कुरो के लाग्यो त, आज यहाँ कुद्ने जति पनि छ नि केटाकेटी मात्रै छ सब, हाम्रो लागि चाहिँ केटाकेटी क्या हो। एउटा एज 18 to 25 उमेरकोहरू मात्रै, त्योभन्दा अझ कम्ती केटाकेटीहरू छ क्या हो। रनर्सहरू सानो सानो रनर्सहरू मात्रै छ यहाँनिर। हेर न अन्त सबै स्कुलको केटाकेटीहरू मात्रै होला यहाँ त जति सक्दो है, स्कुलहरूको मात्रै छ।
प्रायः जस्तो स्कुलहरूको
सिनियर भनेको चाहिँ हामी मात्रै छ।
ऊ यता ऊ डेभिड।
एकदमै रमाइलो हुने रहेछ आज। ल ठिकै छ, आफूलाई आज पनि केटाकेटी फिल गर्नुपर्छ। लु केटा, यहाँ लाइनमा छ अहिले फिलहाल। के छ भन्दा यहाँनिर चाहिँ बिप बाँड्दैछ अगाडि टाल्ने क्या, त्यो पनि प्रबन्ध गरेको रहेछ यहाँनिर जलढका रनर्सले हो। तर जे होस् सबैजना सिनियर चाहिँ हामी मात्रै छ नि। अघि मैले अहिले यहाँबाट हेरेँ क्या, तर मेन युथहरू मात्रै छ यहाँ वरिपरि। याद गर त सबैजना युथहरू मात्रै छ कुद्ने। ल यहाँनिर बिप बाँड्दैछ, बिप बाँडिसकेर पश्चात चाहिँ आज रनिङ सुरु हुन्छ होला। यहाँ दलगाउँ थुप्रै केटाहरू पनि देखेँ मैले भाइहरू अगाडि अगाडि रहेछ। भाइहरू कहाँको भाइ? कहाँको? प्यारेन्टकै हो? स्कुल पढ्दैछौ? प्रायः यहाँ स्कुलको सबै स्कुलको मात्रै रहेछ यो है केटाकेटी होइन। एकदम राम्रो रहेछ योपालि चाहिँ स्कुलको युथहरू मात्रै रहेछ, सिनियर भन्ने चाहिँ हामी मात्रै रहेछ अलिक। ऊ माथि डाँडा देख्दैछ नि, त्यो चाहिँ हाम्रो गाउँ, त्यहाँदेखि उता जानुपर्छ, ठिकै त्यहाँ चाहिँ हाम्रो गाउँ पुग्छ। निकै टाढो भने हाम्रो हेर्नु अपमा त पारी देख्दै गएर भुटान, एकदम रमाइलो ठाउँ रहेछ।
बसौँ
ल अहिले चाहिँ फिलहाल बिप थप्नको लागि यहाँ रेडी छु। अब कति बेला पाउँछ त्यसपछि फेरि दौडमा भाग लिनुपर्छ। विशेष गरी आजको मेन फेलिसिट दिने हाम्रो नर्दन भाइ र एकजना अर्को भाइ छ, त्यो भाइहरूसँग नै अहिले बात गर्नेछु है। भाइहरूलाई बधाई दिनुपर्छ हामीले नि है, एकदमै शुभ कार्य हो उहाँहरूले गरेको, एकदम सराहनीय कार्यलाई। ल हुन्छ हुन्छ,
खगेन बुझ्यो, खगेन। KHAGEN Bhujel.
दुईजना लेखेर अर्को पनि लेखिहाल।
के लेख्दैछ?
नाम, एज, अन्त त्यो नम्बर।
एज
ल भर्खर बिप पाएँ हामीले, 135 नम्बरको रहेछ। हजुर हुन्छ, 135 नम्बर रहेछ। ल बानिस पाएँ ल, मैले निक्लेँ आउन ब्यागमा हाल्छु ल, यो मेरो ब्याग हो।
पाउनु भएछ त अन्त। के चाहिँ हाल्नु
ल जाउँ बाहिर एकछिन। हौ
गाडीमा राखेर आउनु हुने।
गाडीमा जाँदिनँ होला, गाडी यहाँ अगाडि छ कि, एकछिनमा जान्छु म, भन्छु नि तिमीलाई ल। ल भर्खरै पाएँ, बिप पनि यहाँ रेडी छ हो। Jaldhaka to Kedarnath in the occasion of successful completion long distance run, Norden Tamang Anuj Sharma हो नि त है। अहिले नाम नआएको फेरि भाइको मलाई अनुज शर्मा उहाँहरूको फेलिसिएटमा आज यो रन पनि राखेको है।
फेलिसिटेसन
भानिज र म छु। अब चाहिँ यो
वाकेथन रहेछ, वाकेथन रन कम वाकेथन।
खै कहाँ रहेछ?
त्यहाँ हेर्नु न,
ए रन कम वाक्य। ल ठिकै छ। पहिला अब सबैभन्दा पहिला चाहिँ उही ल्यायो।
नेपाली रन चाहिँ होइन वाकेथन चाहिँ भन्नु। हजुर पिन ल्यायो त तपाईँ ल्याएन?
ए र ल ल्याएन, कतिवटा ल्यायो?
माग्नु न दुइटा
ल ठिक दियो भानिज, 139
चारवटा लगाइदिनु।
र तपाईँहरूलाई लाइनबद्ध भएर बसिदिने आग्रह गर्दछु।
चारवटै हाल्यो।
कहाँ लगाइदिनु हुन्छ है?
रन कम म्याराथन
नौवटा छ अरे।
एकदम हेल्थ कन्सियस भयो अब चाहिँ, रन फर हेल्थ चाहिँ यो अन्त।
कोलेस्ट्रोल कम्ती, कोलेस्ट्रोल कन्ट्रोल हुने भयो।
यति बेला हामीले बिब वितरण गरिरहेका छौँ र तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु,
हजुर गीतहरू छैन नि अहिले मेरोमा त।
यता नि लगाइदिनुहोस् न।
अनुशासनमा बसिदिने आग्रह पनि गर्दछौँ र हाम्रो गेस्टहरू बाटोमा हुनुहुन्छ र केही धैर्य धारण गरेर बसिदिने आग्रह पनि गर्दछौँ।
ए हस् छैन नि मेरोमा त्यो चाहिँ। हुन्छ
र जतिले पनि बिब पाउनु हुँदैन उहाँहरूको पनि नाम रेजिस्ट्रेसन हुनेछ, यहाँ आएर आफ्नो नाम दर्ता गराउन अनुरोध गर्दछौँ।
thank you.
उहाँहरूलाई सर्टिफिकेट पनि हामी वितरण गर्नेछौँ।
जलढका रनर्स तर अर्गनाइज है यो फेलिसिटेसन। के रहेछ? 5 kilometer run cum walkathon रहेछ। On the occasion of the successful completion of the long distance run Jaldhaka to Kedarnath by the duo Mr.
छ
Norden Tamang and Anuj Sharma.
135 रहेछ तपाईँको।
भनेपछि कति 130।
139, 136, 139 रहेछ सरी। वरिपरि देखाइदिउँ। यस्तो सानो नानीहरू पनि छ
हुन्छ, thank you है।
यहाँ, नानीहरू सबैजना आएको छ है।
मेन कुरा आज युथहरू धेरै रहेछ हौ। आम्मामा, युथहरू चाहिँ
यो त एकदमै राम्रो क्या त, यो चाहिँ म्यासेज एकदम राम्रो आएछ क्या त।
हजुर हजुर, युथहरूलाई के स्पेसल स्कुलको स्टुडेन्टहरू, हामीले हेऱ्यो सिनियर त हामी मात्रै देख्दै पो छु यहाँ त, हामी पो छ होला
यो म्यासेजलाई चाहिँ एकदमै गुड गुड।
30+ धेरै कम्ती रहेछ हौ।
सिनियर्सहरूमा चाहिँ एकदम फुटबल कम्ती, एकदम युथहरूलाई चाहिँ युथहरू आएको राम्रो।
होइन, जुनियरै आउनुपर्छ नि त फ्रन्टमा चाहिँ, किनभने यो भनेको एउटा देशको कुरा हो है, देशको कुरा, देश बनिने कुरा हो।
हजुर,
अनि जब युथलाई चाहिँ अब यसमा लागु भयो भने त धेरै कुराबाट अलग भयो यो चाहिँ एकदमै गुड गुड न्युज जाँदैछ क्या त यसले गर्दाखेरि भोलिको दिनमा नानीहरूलाई है।
धेरै कुरा इम्प्याक्ट पर्छ नि है एउटा यो सानो कुराले। हो सही हो, हजुर
आज अब हेर्नुहोस् न, अब गर्ल्स बोइज मात्रै नभएर गर्ल्सहरू है फरवर्ड भइसक्यो, अब एकदमै खुसी लाग्छ यो कुरा चाहिँ।
गर्ल्सहरू धेरै छन् यता सोधि स्कुलकै स्टुडेन्ट भन्छ, यता पनि सोधि स्कुलकै स्टुडेन्ट भन्छ, हामी त हेरेको हेरेको।
हजुर, हाम्रो त 100% स्टुडेन्ट
ए ल ल, ठिकै छ ठिकै छ। कुन स्कुलबाट हजुर?
99 चाहिँ हाम्रै
स्टुडेन्ट, हजुर, स्टुडेन्ट वरिपरि पनि त्यो प्यारेन्टहरू छ। ल thank you. यहाँ भानिस हामीसँग छ र मोटामोटी हामीले पनि बिप थापिसकेँ। यो चाहिँ मेरो र यहाँ बिप थापिसकेर अब एकछिनबाट हाम्रो यहाँ सर हुनुहुँदो रहेछ एमएसकेबाट। सरको नाम निमा छिरिङ शेर्पा भुटिया।
निमा छिरिङ भुटिया। हजुर, बिन्दु एमएसके।
ए बिन्दु एमएसके घरै त्यही हो?
मेरो घर चाहिँ 2 नम्बर हो।
ए 2 नम्बरबाट चाहिँ ड्युटी चाहिँ अब बस्नु त्यहीँ हुन्छ, घर फर्किनुहुन्छ?
हजुर, उहाँ हजुर ड्युटी चाहिँ उहाँ हो। म घर फर्केर घरबाट कन्टिन्यू, म मेरो भाइ दुईजना छौँ सानो।
ए ठिक। ए अँ, सो दुई चुक्का चक्के छ भने त चकिहाल्छ नि है, साह्रै टाढो नि होइन। पहिलोचोटि हो कि हजुर?
यो म्याराथनमा चाहिँ पहिलोचोटि भाग लिएको।
पहिलोचोटि। पहिला त कुदेको कालिम्पोङमा पनि कुद्यो, सिलगढीमा पनि कुद्यो, अब त्यो समयमा कुद्यो हो।
म चाहिँ यस्तो उसमा चाहिँ कुद्थिनँ, तर आफ्नो हेल्थको लागि चाहिँ प्रायः।
हेल्थको त्यो त हामी नि त्यो जित्नु भनेर कुदेको त होइन, हेल्थकै कन्सियस रिगार्डिङ।
फेरि यसपालि चाहिँ हाम्रो गोपाल भाइहरू आउनुभएछ हो स्कुलमा, अन्त सरहरू पनि पार्टिसिपेट गऱ्यो भने अझै राम्रो न्युज जान्छ भन्नुभयो।
हजुर हजुर हजुर, रिम्बिकमा कुद्यो, सिक्किममा पनि कुद्यो जस्तो।
त्यसो हजुर एकदमै।
र एकदम हाम्रो विक्रम राई फाउन्डेसन दार्जिलिङको चिन्नुहुन्छ हजुर, उहाँहरूसित संलग्न भएर पनि कुदेँ हो।
हजुर हजुर हजुर। ए हजुर, तपाईँ चाहिँ
अन्त म यहीँ दलगाउँकै हो। हजुर
नचिने? दलगाउँ त प्रायः म चिन्छु नि हौ, टोटल्ली दलगाउँको त
हजुर हजुर, त्यति बाहिर निक्लिँदैन होला सर।
100मा 100% चिन्छु नि म।
अँ त्यही कारणले गर्दा त्यति देख्दैन।
जोगेश गुरुङहरू है, त्यहाँनिर पेमा भाइ, निमा भाइहरू सबै।
ए स्कुलको, हजुर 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 हजुर।
म बस्नु चाहिँ पहिला सानोमा गैरीबास बसेको नि त, 10सम्म चाहिँ गैरीबास स्कुल पढेर त्यो भएर।
ए हो, ए अच्छा, लु यही हो फेलिसिटेसन कम मेन कुरो चाहिँ
हिजोको 8 तारिक जुनमा चाहिँ म फेरि यहाँ छु।
अस्ति केटाहरूले नेपालमा कुदे नि
अस्ति तिमी कुन तारिक हो? 8 तारिक। 8 तारिक अप्रिलमा यहाँबाट म आएको थिएँ मेरो थिएँ।
केदारनाथ जाँदाखेरिको केटाहरूको यात्राको फोटो चाहिँ यहाँनिर राखेको छ हो।
अनि दुईजना यहाँ त्यो तपाईँ यहाँ देखाइदिनु नानी है, फेलिसिटेसन आजको है के रन कम वाकाथन।
केदारनाथ पुगेको, नेपालबाट रन गरेर गएको हो ठाउँ क्या हो, एकदम मजाको।
यो चाहिँ के भनेको भने आज धेरै नानीहरूको देख्दा खुसी पनि लागिरहेको छ। जित्नु हार्नु अर्कै कुरो हो, तर everybody take a part, make your body healthy, happy.
यहाँ हाम्रो फेमस दा पनि आएछ।
किनभने मलाई लाग्छ रनिङले धेरै हेल्प गर्छ। अनि यो दुईजना भाइहरू जो जो नाम त के पो थियो मलाई अनुज र नर्देन तामाङले चाहिँ जुन चाहिँ काम गर्यो हिस्टोरिक एउटा, यहाँदेखि 8 तारिक लास्ट मन्थ गएर 40 दिन है, 30 डेज रनिङ गरेर चाहिँ केदारनाथ वान अफ the अब के भन्नु हाम्रो रिलिजियस प्लेस, त्यहाँ पुगेर अब यही जलढकाको लागि प्रार्थना पनि गरे नै हो, मलाई थाहा छ। अनि यो जग्गा अझै राम्रो होस्, यहाँको नानीहरू अब यहाँ देखाइ पनि दियो है, drugs say no to drugs भन्ने एउटा मेरो एउटा म्यासेजै हो। Because हुन त म आफै पनि कुलतमा फसेर बसेको बाजे हो, तर आजको दिनमा it's going to be a 10 years complete गरेर 11 इयर्समा रन हुँदैछ। म एकदमै रिकभरीमा छु, म खाँदै खाँदिनँ अहिले, इभन सिगरेट फिगरेट केही पनि खाँदिनँ। र म इन्करेज गर्छु यस्ता नानीहरू सबैलाई कि कुदेको चाहिँ राम्रो हो। र आजको दिनमा चाहिँ यहाँ सानो सानो नानीहरू है, आजको दिनमा चाहिँ जलढकाले अब यो दुईजनालाई नर्देन अनि अनुजलाई चाहिँ जसले चाहिँ हिस्टोरिक काम गरेको छ उनीहरूलाई एउटा फेलिसिटेसन, एउटा उनीहरूले गरेको यो कामको बधाई भनौँ न, उहाँको एउटा सराहनीय एउटा हिस्टोरिक काम गर्यो भनेर चाहिँ आजको दिनमा चाहिँ हामी फेरि यहाँ आइपुगेको छौँ। मसँग Amar Subba marathon man of Sikkim पनि आउनु भएको छ, जो चाहिँ म्याराथन म्यान अफ सिक्किम भनिन्छ है। अब मलाई त अब मथु म्यान त नभनिदिनुहोस् छोडे, नभने उहाँ पनि एमएम, म पनि एमएम, उहाँ चाहिँ म्याराथन म्यान, म चाहिँ मथु म्यान त होइन, रिकभरी मथु हो। तर मेरो म्यासेज चाहिँ हो कि युथहरूलाई देख्दैछु एकदमै खुसी, because youth are the backbone of the society. यही नानीहरू भोलि पर्सि गएर ठुल्ठुलो अफिसर हुन्छ, के हुन्छ, सोल्जरै भए पनि केही नभए पनि एउटा राम्रो नागरिक भयो भने चाहिँ राम्रो। त्यसैले गर्दाखेरि आज म I must be thankful grateful to the Jaldhaka Runners, जुन चाहिँ जलढका रनर्स बेसी पनि भएको छैन, सुरु भएको 1-2 वर्ष भयो, they are doing a good thing and म सपोर्ट गर्न आएको। अनि मलाई लाग्छ हाम्रो दार्जिलिङको विक्रम फाउन्डेसन, रोशनी बहिनी रोशनी राई, यिनीहरू सबैले पनि जलढकालाई चाहिँ जलढका रनर्सलाई हेल्प गर्छ र अब हाम्रो यहाँलाई हेल्दी ह्याप्पी बनाउँछ है भन्ने मलाई पूर्ण आशा छ। अनि अनुज एन्ड नर्दर्नलाई मेरोबाट पनि ठुलो बधाई छ।
ल उहाँ हुनुहुन्छ हाम्रो फेमस भोटिया दा, फेमस भोटिया हुनुहुन्छ हो। उहाँ चाहिँ एउटा म्याराथन रनर भनौँ न। उहाँले चाहिँ विभिन्न ठाउँहरूमा एउटा ड्रग फ्री म्याराथन भनेर कुद्नुहुन्छ नि त। उहाँलाई सबैले देखेको फेसबुक पहाडमा चाहिँ। र अब चाहिँ मोटामोटी सायद रेडी भइसकेको छ है कुद्ने ठाउँ। हामी यति बिघ्न छौँ हामी यहाँनिर लगभग 500 लगभग होला आज कुद्नेहरू बिघ। ल होप आज चाहिँ राम्रै हुन्छ भनेर साँचेको छु। ल अब चाहिँ एकदम रनिङमा मात्रै आउनेछु है।
यहाँबाट तपाईँको त्यस बाटो नै सिधै राधेपानी हुँदै ब्याक फेरि सेम बाटो भएर यस ग्राउन्डमा प्रवेश गर्नुपर्ने हुन्छ र कृपया गरी सबैले डिसिप्लिन भइकन एउटा एथलेटिक्सको एउटा भूमिका निभाइकन दगुडिदिनुहुन्छ भने हामी जलढका रनर्सले आशा भरोसा साँचेका छौँ।
आमामा मान्छे जोडेको जोडेको छ यता हेर्नु न, यहाँदेखि धेरै पो रहेछ त, अगाडिबाट भएर नदेखेको छ, उता पछाडिसम्म रहेछ लाइन चाहिँ। जलढका रनर्सले चाहिँ राम्रो एउटा इनिसिएट लिएर चाहिँ एउटा काम गरेको छ। यो चाहिँ एप्रिसिएट गर्ने खालको छ नि। यो चाहिँ यतिको काम गर्नु चाहिँ ठुलै मुटु पर्छ।
ल स्ट्रेचिङको निम्ति
अब चाहिँ फाइनल्ली कुद्ने समय आयो। वरिपरि है मान्छेको भिड हेर्नु न, आमामामा 500भन्दा धेरै रहेछ आज। र अब चाहिँ फाइनल्ली कुद्न जाँदैछौँ। भानिज छ, म छ र हामी यहाँसँग हाम्रो यहाँ एकजना दाई हुनुहुन्छ, भ्लगरै हुनुहुन्छ उहाँ पनि गोदकबाट है, गोदकबाट हुनुहुँदो रहेछ।
हेलो, गोदकबाट हो।
एकदमै सेरोफेरोलाई फलो गर्नुहुँदो रहेछ, खुसी लाग्यो है। हजुरको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो इन्द्रबहादुर तामाङ हो, जलढका राइडर भनेर पनि चिनिन्छ।
इन्द्रबहादुर। अस्ति हजुर हजुर तपाईँले युट्युबमा नै है त्यही रहेछ।
हजुर,
यसो हजुरहरूले जलढका राइडर्समा हो भने यसो फलो गर्नुहोस्, उहाँको पनि यसो अपडेट आउँदो रहेछ है। खुसी, एक दिन आउँछु म माथि कहिले हुन्छ यसो।
एकदम आउनुहोस्, welcome छ, welcome.
अस्ति जुरेको थियो, अलिकति आफ्नो व्यस्तताले गर्दा यो आउनै सकिनँ, कहिले हुन्छ यसो मिलाएर आउँछु नि म है।
हजुर हजुर, एकदम आउनुहोस्, कन्ट्याक्ट गरेर आउनुहोस्, एकदम एनी टाइम बाहिरबाट आउनु।
एकदम अहिले भेट्छु, तपाईँको नम्बर लिइराख्छु म।
अनि ओके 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 ओके।
ए ल हजुर। मान्छे त आज त है प्याक्काप्याक त लास्ट टाइम आउनु भएको थियो यो एउटा म्याराथन थियो नि एकपल्ट 2 नम्बरसम्म आउनु भएन।
म आएको थिइनँ, आइनँ म आइनँ।
ए ल त्यति बेला नि यस्तो र योभन्दा अलिक कम्ती थियो।
आज बहुत दिन भयो जलढका आइपुग्यो।
आएन मान्छे त अन्त
Get ready, runners! Are you ready? Okay, the countdown begins. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go!
बाफ रे बा यो अन्त
जोजु
हजुर ल फाइनली ल हाम्रो पनि समय आयो। हजुर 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 ल फाइनली फाइनली ल अब चाहिँ कुद्ने समय आयो है। हस् हुन्छ ल मानिस अब चाहिँ कति गल्ने हो थाहा होला।
बिस्तारै हामी त
अगाडि चाहिँ कुद्नु नकुद्नु होला, ए अगाडि हेर्नु नि त आमामामा भिड होइन, लास्टमा हो, लास्टमा जति अगाडि गयो नि हामी
बिस्तारै कुद्नु कुद्नु चाहिँ कुदौँ न अन्त, आएकै अझै हुन्छ नि।
केटाकेटीहरू जान्छ अहिले। आम्मा हेर न पर अन्त ऊ पर टुप्पै पुगिसक्यो। त्यो हेर ल तँ अगाडि अन्त बाफ्रे मानिस हेर नि त्यहाँ अगाडि। Let's go. मान्छे देख्यो त्यो अगाडि, बाफ्रे बा 500भन्दा कम्ती छैन होला हौ अगाडि हेर्नु न।
जाउँ न जाउँ, बिस्तारै हिँड्न
ल जोसमा कुदौँ हामी, ठाउँ ठाउँमै भेट्दै गर्छौँ। अब
आएको अहिले एकछिन।
त्यो जोस देखेर चाहिँ अब चाहिँ कन्टिन्यू राख्नुपर्छ होला कुद्नु, हेल्थ नै मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ घरिघरि।
None other than famous Bhutia दा, कतिको एक्साइटेड त
मलाई त मजा आयो होइन। The thing is I am very much surprise to see the too much.
यहाँ कतिपल्ट आउनुभयो
अब यस्तो पार्टिसिपेट यति मिठो हुन्छ भनेर सोचेको थिइनँ मैले। So many youths, young girls and boys.
आज Specially आज स्कुले केटाकेटीको भिड देख्दा चाहिँ क्या त आज त्यति छ।
म पनि छक्कै परेँ। यसले चाहिँ के बताउँदैछ भने यस हाम्रो नानीहरू अब म जस्तो हुँदैन होला, कुलतदेखि टाढो रहेर अब आफ्नो हेल्थलाई राम्रो बनाउनु रहेछ। अनि specially thanks to the Jaldhaka runners, जलढकाको मान्छेहरूलाई जुन चाहिँ प्रकारको स्टेप लिएको छ।
हो
हो, कतिले के के पनि भन्ला, ए बिचाको पनि भन्नु सक्छ, भन्नु दिनु पाउँछ है। तर म आज छक्कै परेँ कि नानीहरू यति बिना देख्दा। अनि एउटा कुरो चाहिँ म के भन्नु चाहन्छु भने don't make it like a day only, यसलाई चाहिँ निरन्तरता भन्छ, निरन्तर कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ। एकदमै मजा।
अल क्रेडिट गोज टु नर्देन र अनमोल भाइलाई हो। सायद उहाँहरूको
होइन, उनीहरू दुई कुद्यो, यस त्यो एउटा इन्सपिरेसन भयो।
त्यही इन्सपिरेसन दिएर केटाकेटीहरू आएको।
तर उनीहरूलाई सपोर्ट गर्ने जलढका रनर्स जुन चाहिँ 2 वर्ष जुन चाहिँ हाम्रो जलढका रनर्सको को भन्छ नाम, हे त्यो के गुरु, यो जति पनि छ हाम्रो भाइहरू जलढका ग्रुप, उनीहरूको पनि छ सबैको हात कि।
राजेशहरू हजुर ग्रुपको एकदम योगदान छ हजुर
अनि आज ठुलो कुरो त नानीहरू निस्किनु पनि ठुलो कुरो होइन।
सही हो।
अनि म पनि लक्की सम्झिन्छु, आइपुगेँ। मसँगै सिक्किमबाट म्याराथन म्यान अफ सिक्किम अमर सुब्बा पनि आइदिनु भएको छ है।
हजुर अमर दा, अमर सुब्बा नम्राज उहाँलाई
यसले गर्दा अझै राम्रो भयो जस्तो लाग्छ मलाई।
पनि भेट्नु पऱ्यो, भेटेको छुइनँ।
अहिले भेटिहाल्यो, अगाडि छ।
हजुर हुन्छ हुन्छ, thank you दा, अहिले भेटौँ।
ठिक छ, ठिक छ, गर्ल्स गर्ल्स गुड गुड। okay ल, के भन्नु है, ल म
ल यहाँ हुनुहुन्छ हाम्रो फेमस भुटिया दा है, उहाँ नन अदर देन पहाडको फेस देखिरहनु भएको है।
ए बिस्तारै बिस्तारै कुदिरहनु, बिस्तारै।
उहाँ पनि आज एउटा इन्सपिरेसनको रूपमा say to no to drug लेखेर उहाँको उयो पछाडि नै छ से नो टु ड्रग्स, त्यो मोटिभमा हिँड्नुहुन्छ उहाँ। उहाँले त्यो कुलतहरू छोडेर आज चाहिँ यो रनमा आएको नि त। Thank you famous दा। लु झोलुङको मेन मोड आइपुग्यो अहिले, सबैभन्दा लास्ट भयो म चाहिँ, सबैभन्दा लास्टमा आइपुगेँ, लास्टको लास्टमै छु पछाडिबाट। हेलो नर्देन भाइ, अहिले भेट्छु है ल। हाम्रो नर्देन भाइले झलक्क देखेँ पछाडिबाट चाहिँ सायद हामी 15 देखि 20 जनामा होला पछाडिबाट। यहाँबाट सीतासाङ्गे राति पानी पुग्नुपर्छ, गाह्रो छ। ल ल हुन्छ, एकदम हुँदैछ। बिस्तारै वाकिङ, बिस्तारै वाकिङ चाहिँ पसिना निक्ल्यो। हो सानो केटाकेटीहरू हेर्नु वरिपरि वरिपरि पछाडि नआउँदैछ। हाम्रो यहाँ सभासद सर हुनुहुँदो रहेछ अगाडि, मेरो अगाडि बात गरौँ न। हत्तु भएर चस्मा नलाएर आज क्या आँखा पुरा ठट्टाएको जस्तो भयो। ओ गुड मर्निङ दाजु,
मर्निङ मर्निङ।
हजुरलाई सधैँ भेट्दो रहेछ मैले पछाडिबाट, हामी पछाडि नै हुन्छ
होइन, अलिक घट्यो कि मेरो त्यसो होइन, बिचमा शरीर घटेको होइन कि हिँड्नु नि त्यो बिचमा धेरै दिन भयो
शरीर है। स्वास्थ्य ठिक छैन क्या सर अहिले?
न, स्वास्थ्य ठिकै छ कि धेरै दिन अब गाडीमै डल्लो परेर बसेको, अनि बिहानदेखि यसो हिँड्ने मौका पनि पाइँदैन।
ए अँ ठिक छ, ठिकै छ। आज मौका पाएँ। हरेक जलढका रनर्सले होस् रोशनी रन विथ रोशनीले राखेको कार्यक्रममा आइपुग्नुहुन्छ तपाईँ त?
होइन होइन, यस्तो म पार्टिसिपेट गर्छु। अस्ति म दार्जिलिङ पुलिसले गरेकोमा पनि गएँ, हजुर त्यहाँ पार्टिसिपेट गरेँ।
ए अँ दाजु, ए त्यहाँ जानुभएको थियो? ए
बिचमा पनि दुई चार जग्गा खबर थियो, तर अलिकति त्यही इलेक्सनको मुभमेन्टले गर्दाखेरि जान सकिनँ।
व्यस्तता।
अब फेरि अलिक फ्री भयो, अब जान्छु।
अँ हजुर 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 ठिक छ। केटाकेटीको लागि हजुर पनि प्रेरणा नै हो नि उमेरले गर्दा त।
होइन त्यो भन्दाखेरि पनि अब हामीले जुन एउटा हामीलाई नशामुक्त पहाड बनाउने, एउटा प्लास्टिक फ्री पहाड बनाउने म्यासेज लिएर जुन यो ग्रुपले अथवा भाइहरूले गरेको छ त्यसमा चाहिँ हामीले सपोर्ट गर्नु पऱ्यो नि त।
पहाड बनाउने। हजुर हजुर
अब यही हो सपोर्ट, हामीले यो टिममा आएर पार्टिसिपेट गरेर गर्नु नै उनीहरूको लागि एउटा सपोर्ट हो।
डेफिनेटली डेफिनेटली। अनि हजुर हजुर। ल यहाँ हुनुहुन्छ हाम्रो 45 नम्बर सभासद हाम्रो सर लाक्पा नामग्याल भोटियाज्यू हुनुहुन्छ। हुन्छ सर बिस्तारै, म अलिकति हल्का
हुन्छ हुन्छ हुन्छ।
वाकिङ रनिङ हुँदै गर्छ। ल सर पछाडि छोडियो, म जाँदैछु अगाडि। अब यी भाइहरू केटाकेटीहरू सासाना भाइहरू यिनीहरू। ल अब चाहिँ फिनिसिङ लाइन आइपुग्न आँट्यो बिस्तारै। यो चाहिँ हो फिनिसिङ लाइन, को भएर देख्दा गरेको राम्रो एकदम सिधासँग यहीँ छ। आइपुग्यो। ल यही हो फिनिसिङ लाइन। ल ल किप गोइङ। ल अब चाहिँ ब्याक रिटर्न हुँदैछु म नि सीतासाङ्गे 2 नम्बरको, ए सरी यो गाउँको नामै थाहा छैन मलाई त फेरि। यहाँबाट चाहिँ ब्याक एकदमै रमाइलो हुँदैछ। आउने आउँदैछौँ, जाने जाँदैछौँ, बिस्तारै हो बिस्तारै। ल अब फेरि है मानिस भेट्यो बल्ल अगाडि जाउँ। चाहिँ त्यहीँबाट ओह्रालो रहेछ के के हो। झोलुङमोड चोक आइपुग्यो बजार। मानिस कति गल्यो
थाकिन हल्का हल्का बानी छैन,
त्यो चाहिँ हो। जे होस् एउटा
कम्प्लिट चाहिँ भयो।
मेमोरिज राख्यो है, मोमेन्टहरू। ल अब चाहिँ
गन्तव्यतर्फ आइपुग्यो।
ल चोक आइपुग्यो है,
यो जानु मिल्दैन भने।
डाउन टाउन चोक आइपुग्यो। ल ल ल जाउँ। हाट बजार बुधबारे माथि, त्यसकै तल्लो बाटोमा हामी। ए
कुदौँ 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 छिटो।
बिस्तारै हो बिस्तारै। पारि भुटान दामी देख्दो रहेछ यहाँबाट मानिस। ओ पारि त्यता गएको छैन भिजिट गर्नु, जानुपर्ने छ त्यो पाटा नै एकपल्ट। त्यो देख्दै गरेको छ भुटान। हामी सुमनलाई भनेको जाउँ भनेर मान्दै मान्दैन। त्यो पारि जाने इच्छा छ, यो पारि पनि हो एकपल्ट।
तपाईँ जानु भएन कुद्नु, जानु भएन कुद्नु भनेको नि।
ल अब चाहिँ अन the ending लाइनमा छौँ। यो ब्रिज क्रस गरेपछि चाहिँ अब हामी लगभग पुगिहालेँ। ए हल्का कुदौँ है नि। ल अब चाहिँ बिस्तारै कुद्दैछु, यो मानिस यहाँ छ। ओ फाइनली my God आइपुग्यो। मेक it पानी आइपुग्यो हामी। पानी खानुपर्छ होला हौ। ल बोल्नु पनि सकेको छैन,
थाक्दो रहेछ।
थाक्यो नि। उकालो उकालो चाहिँ थाक्छ हौ, यति चाहिँ नराम्रो हुन्छ कि उकालो, फोक्सो नै अलग भएको जस्तो हुन्छ नि। आइपुगेछ त बुढो नि, आइपुग्नु भयो। ए ल ठिकै छ, पानी छैन। ल के साह्रो बिजी हौ, जा के साह्रो बिजी हो, पानी छैन?
छ
ल पानी खाऊ न।
ल we made it finally.
hello
Oh
hello, र आजको यस 5K run कम वाकाथनमा जतिजनाले पार्टिसिपेट गर्नुभएको थियो उहाँहरू जो जो पार्टिसिपेन्ट फर्स्ट सेकेन्ड थर्ड हुनुभयो उहाँहरूको निम्ति खुसीको खबर, हाम्रा जो जो भाइ 1800 किलोमिटर कुद्नु पुरस्कार हजुरहरूले पाउनुहुनेछ।
पानी खाउँ, पानी खाउँ न है। ड्रिङ्कहरू केही छ? त्यही एउटा ड्रिङ्क दिनु सक्नुहुन्छ? एउटा हुन्छ, हुन्छ, thank you.
फर्स्ट सेकेन्ड थर्ड जो जो हुनुभएको छ पार्टिसिपेन्ट उहाँहरूको निम्ति भाइ नोर्देन अनि अनुजले सम्मान गराउने हेतु केही प्राइजहरू राखिदिएको छ र केही पश्चात हजुरहरूले रन गर्न सक्नुहुनेछ। हाम्रो अतिथि
आजको मेन हिरो चाहिँ उहाँहरू हुनुहुन्छ, हाम्रो नोर्देन भाइ अनुज।
अब नभन नि, अन्डा खेलाइरहेको छ हिरोले। भोक लाग्यो नि हौ दा।
म त खाइनँ नि, घरमा गएर एकैचोटि भात खानुपर्छ हौ।
सम्मान कार्यक्रम छ,
त्यहाँ डस्टबिन नभएर यस्तो भएको। भाइलाई पनि बोलाउनु एकछिन, आउनु न भाइ एकछिन। र यहाँ हाम्रो ल ल खाँदै गर न त्यतिकै। र हाम्रै मेन राजुको 1800 किलोमिटर दौड्ने हाम्रो भाइ नोर्देन भाइलाई एकदम शुभकामना बधाई। अस्तिदेखि दिनु पाएन है, व्यस्तको व्यस्तै। ल thank you for इन्सपिरेसन्सको लागि चाहिँ thank you so much भाइ।
ए हजुर दा, thank you.
कस्तो भयो एक त यात्रा?
यात्रा चाहिँ एकदम दामी भयो, राम्रो भयो, राम्रो भयो।
तितो मिठो दुइटै छ
हजुर, मिठो तितो दुइटै छ अब, तर यो सब चिजले चाहिँ बिर्स्यौँ हामीले त्यो यात्राको पलहरू।
रहेछ है।
अहिले चाहिँ यसमा रमाइरहेको छौँ, एकदम राम्रो लाग्यो है।
अब आज कति दिनसम्म जाने यसको यो अलिकति कार्यक्रम?
यो कार्यक्रम आजको त यहीँ अन्त हुन्छ है हाम्रो रनर्सकोबाट चाहिँ, तर हामी चाहिँ अब कुद्न चाहिँ जारी गर्छौँ।
अब कता छ केही प्रोग्रामहरू?
फिलहाल चाहिँ केही गरिहालेको छैन, अब हेर्नुपर्छ, भइहाल्छ भविष्यमा। यस्तो राम्रो भयो अझै है, निस्किनुपर्छ।
कुद्ने काम त भयो होइन, आफ्नो अब निजी पर्सनल लाइफ चाहिँ अब कसरी लाने?
हजुर,
अब के
रनिङ चाहिँ हाम्रो एउटा अब मेरो चाहिँ एउटा
अब प्रोफेसनली जाने कि अब सोचेको कि?
हबी हो, तर एउटा अब हजुर
होइन, अब जुन केदारनाथ भयो नि, अब यसलाई अब यसरी नै प्रोफेसनल्ली लाने कि अब बिचमै अब कुन प्रकारले
भन्दाखेरि नि हजुर यसलाई अलिकति फरवर्ड चाहिँ लाने मेरो विचार चाहिँ छ, नछोडिहाल्ने है। यसलाई अब अगाडि लाँदै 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 चाहिँ हेरौँ।
कहाँ अब फर्स्ट सेकेन्ड थर्ड रनर अपहरूको
हजुरहरूले केही पुरस्कार पाउनुहुनेछ, केही गर्नुपर्छ भने हामी आयोजक समिति आग्रह गर्दछौँ।
खदा अर्पण। सरी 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 है,
जति पनि हाम्रा आमन्त्रित अतिथिगण, मुख्य अतिथिगणहरू हुनुहुन्छ, कृपया गरी आफ्नो आसन ग्रहण गरिदिने हामी आयोजक समिति आग्रह गर्दछौँ।
आइपुगे बाहिर रहेछ। फर्स्ट सेकेन्ड थर्ड
अबको
कुदेको होइन है यतिको त, पहिला त हामी अझ टाढो कुदेको।
कुदेको नि केटाकेटीलाई अझै यसरी एक दुई महिना अगाडि नै भन्यो भने केटाहरू केटाकेटीहरू प्र्याक्टिस गर्छ होइन।
प्र्याक्टिस गर्छ नि।
आज यिनीहरूलाई प्राइज मनीहरू दियो भने त्यसको लोभले पनि कुद्छ कतिजना, प्र्याक्टिस गर्छ।
के गर्छु भन्ने हुन्छ नि झन्। ल ठिक छ, अब यही गाडीमा फर्किने हामी। यहाँ विलास दा पनि हुनुहुन्छ दुर्गाबाटै, यहाँ हाम्रो मेन।
होइन त नबनाएको।
ठिकै छ त अन्त, देख यति मात्रै आइरहेछ, यति मात्रै आइरहेछ, आफैले भनिरहेछ,
खैनी त नबना न, होइन नदेखा
मुखले भनिरहेछ।
त्यो काटिराखे।
ल त अब फर्किँदैछौँ अब है गाडीमा। खै केटाहरू कहाँ गयो? ल अब चाहिँ फर्केको हामी। ओ केटा ल काखमा बस्नु है मिलेर। ल
आइज अगाडि आइज बोलेका,
ल ल ल रिटेको छोराहरू
यहाँ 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 तिमी त,
आइज फुचे यता, ओए फुचे
खै अगाडि गएको।
तिमी चाहिँ अगाडि उजान भनेको
ल ल भनिसक्नु पर्छ।
आइज आइज
यहाँ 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 काखमा।
अर्को नै आउँछ त्यो दसैँमा नै आउनु।
खोइ दशमी साँच्ची नै,
फुचे यहाँ आइज यहाँ।
खोइ दशमी यो बिर्सेछ अब। ल अब चाहिँ फाइनल्ली हामी
बस गोल्डन दाइ बस,
पसिनाले लतपत भए तापनि है सक्सेस चाहिँ भयो भने लु अब इन्डिङतिर सानो मेसेज युवाहरूलाई
दादालाई पड्काउँ भन्न पड्का बस।
हजुर,
मेसेज।
अब यसरी नै अब है राम्रो हो जल्डाका रनर्सद्वारा अर्गनाइज यो अब रन फर हेल्थको राम्रो आज भएको। यसरी नै आउने पिँढीहरूले चाहिँ राम्रो कुरा सिक्छ, नराम्रो कुलतमा फसिँदैन है, आफ्नो हेल्थ राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। अब
Thank you for Jaldhaka रनर्सलाई यसरी इभेन्टहरूलाई अर्गनाइज गरेकोमा। लास्ट इयर नै भएको थियो है, प्रायः भइरहन्छ जलढाका रनर्सले गर्छ है, कोलाबोरेट गरेर भए नि।
अब नेक्स्ट टाइम भयो भने चाहिँ फेरि
आज यहाँ
आइज आइज आइज, यहाँबाट चढाइदिनु।
पनि चान्स मिल्यो भने चाहिँ अब गर्नुपर्छ।
यहाँ हाम्रो ब्रो छ, कति नम्बरमा अरे?
कति नम्बर
आम्मा ल ठिक छ, बधाई छ, राम्रो कुद्छ केटाहरू।
कुद्ने नै हो नि अन्त यो त।
अब
आउ न।
नजाने लु काखमा बस, काखमा। ल सबैजनालाई ल हौ बोतल त फ्याँक्यो नि।
बोतल खोइ अघिको?
पानी खानु कि?
ल केटाहरू दुईजना चाहिँ अगाडि आएको थिए कुदेर।
तिमी कतिमा आयो?
गाना सानो पार्नु, गाना सानो पार्नु न,
लाग्यो होला अलिक आधी घन्टा जति बेसी।
गाना सानो। ल त ल, अब चाहिँ यहाँसम्म राख्दैछु बानिस। ल हजुर, thank you for coming है, पार्टिसिपेट गरेकोमा केटाहरूलाई thank you for participate गरेकोमा।
Thank you, welcome.
ल ल सबैजनालाई हेल्थ फर रनिङ है, कुद्नुको लागि एकदम स्वस्थ भएर कुद्नुहोस् है, स्वस्थ बस्नुहोस्, सबभन्दा ठुलो कुरो स्वस्थ नै धन हो है। र भन्दै आजको ब्लग पनि यहीँसम्म राख्दैछु। टिल then keep watching गाउँको सेरोफेरो। अन्तमा बबाल भन्नु नबिर्सिनु है। बाई।